बोल नि त। त्यहाँनिर ल।
बोल, बोल, बोल त बोल।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै समयपछि भारी मात्रामा असिना पानी परेको छ डोटी जिल्लामा र डोटी जिल्लामा मात्र नभएर डोटी जिल्लाका आसपासका क्षेत्रहरूमा पनि असिना पानी परेको हामी सजिलै बुझ्न सक्छौँ, किनकि यति धेरै मात्रामा तपाईँहरूले हेरिसक्नु भएको छ। र अब यो असिनाले कति कहाँ कसरी क्षति गरेको छ यो बारेमा जानकारीहरू आउन बाँकी नै छ। तर जहाँसम्म लाग्छ यो असिना पानीले कृषकहरूलाई भने ठुलै मर्कामा पारेको हुनसक्छ। आशा गरौँ कुनै पनि कृषकहरूलाई यो असिनाले असर नपारोस्, क्षति नपुगाओस् यो असिनाले। तर पनि यति धेरै मात्रामा असिना परेको छ कि वास्तवमा धेरै हाम्रा किसान दाजुभाइहरू मर्कामा परिराखेका हुन सक्छन्। अब धेरै समयपछिको हो यो असिना, सम्भवतः यो वर्षको सबैभन्दा ठुलो असिना पानी भन्न सकिन्छ यसलाई। आकाश गड्याङगुडुङ हुरी बतासहरू आउने क्रम धेरै पहिलादेखि नै थियो, चलिरहन्छ यो मौसम, उसो त हावाहुरीको नै हो, तर असिना पानीले पनि यो क्षेत्रलाई चाहिँ आज चाहिँ एकदमै बनाइदिएको छ, धेरै असर पारिदिएको छ। धन्यवाद। सेभ गर।
सेभ यो सेभ गरियो।